여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि नयाँ बुकबाट च्याप्टर 16 देखि च्याप्टर 25 को सम्पूर्ण फिनखानेहरूलाई चाहिँ समावेश गरेर यो भिडियोमा चाहिँ मैले लिएर आएको छु। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले चाहिँ च्याप्टर 1 देखि च्याप्टर 15 सम्मको चाहिँ फिनखानेको भिडियो चाहिँ च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले पहिले नै बनाएर राखिदिएको छु। सो अब हामी ढिला नगरी फिनखानेतर्फ अघि बढौँ। सबैभन्दा सुरु 1 नम्बरमा हेरौँ। थाउम थाले अर्को महिना वल्लुम खेयागी कुतनामनिदा भनेको वल्लुमको सम्झौता चाहिँ सकिन्छ। वल्लुम भनेको कोठा है। कुरेस त्यसैले फुदोङसाने, फुदोङसान भनेको के हो त? फुदोङसान भनेको चाहिँ घर जग्गा कारोबार केन्द्र है, कारोबार केन्द्र, रियल इस्टेट भन्छ नि हो। त्यसैले फुदोङसाने, फुदोङसानमा खास गएर छिबुल, अब फुदोङसानमा गएर उसले घर के गर्छ त? 1 नम्बर अप्सनमा हेरौँ। सोगे हेया हाम्निदा भनेको परिचय गर्नुपर्छ हो, यो हुँदैन। दुईमा हेरौँ छङ्सो हेया हाम्निदा सरसफाइ गर्नुपर्छ हो, यो पनि हुँदैन। तिनमा हेरौँ छङ्नी हेया हाम्निदा व्यवस्थापन गर्नुपर्छ, यो पनि हुँदैन। त्यसै गरी चारमा हेरौँ आर्य फुवाया हाम्निदा भनेको बुझी हेर्नुपर्छ, बुझी हेर्नुपर्छ। त्यसैले एन्सर कुन हुन्छ? 4 हुन्छ है। अर्को महिना चाहिँ वलुमको सम्झौता सकिन्छ, त्यसैले फुदोङसानमा गएर घर के गर्छ त? बुझी हेर्नु पर्छ, बुझी हेर्नै पर्छ। त्यसैले एन्सर 4 हुन्छ। सो त्यसै गरी 2 नम्बरमा हेरौँ। छिबेस छियाछल यागी खाकप सुम्निदा भनेको घरबाट छियाछल स्टेसन चाहिँ नजिक छ। खुरीगो र फ्यने सिसल्दो भनेको र सहज सुविधा पनि मानस धेरै भएर, धेरै भएर अब के हुन्छ त? 1 नम्बर अप्सनमा हेरौँ फापुम्निदा व्यस्त छ, दुईमा हेरौँ फ्यानली हाम्निदा सहज छ, तिनमा हेरौँ सिवन हाम्निदा शीतल छ, चारमा हेरौँ छेमी छुम्निदा भनेको रमाइलो छ। अब कुन अप्सन मिल्छ त? घरबाट चाहिँ छियाछल यक चाहिँ खाकाप सुम्निदा भनेको नजिक छ, खुरीगो र फ्याने भनेको सहज सुविधा पनि धेरै भएर उसलाई के हुन्छ त? अब व्यस्त हुन्छ त, यो मिल्दैन। शीतल हुन्छ, यो पनि मिल्दैन। रमाइलो हुन्छ, यो पनि मिल्दैन। फ्यानली हाम्निदा भनेको सहज हुन्छ, त्यसैले एन्सर 2 हुन्छ है। सो त्यसै गरी 3 नम्बरमा हेरौँ। युगाते छिन्गु हागो बिदाको बेला साथीसँग फुसाने भनेको भुसानमा चाहिँ यहिङुल खालगम्निदा भनेको भ्रमण जानेछ। सागो भनेको के त? सादा भनेको के त? सस्तो, सस्तो हुनु है। सागो भनेको सस्तो र चोउन होटेली इसस उनुल भनेको राम्रो होटेल भएर आज, अब उसले के गर्छ त? आज बिदाको बेला चाहिँ साथीसँग भुसान भ्रमण जानेछ अरे, सस्तो र राम्रो होटेल भएर आज उसले के गर्यो त? अप्सनमा हेरौँ है तल। याङबोक हेसुमिदा भनेको छोडो, दुईमा छ छङ्नी हेसुमिदा भनेको व्यवस्थापन गर्नु, तिनमा छ छबाङ हेसुमिदा भनेको त्यो डक्टरले लेखेको औषधिको पर्ची, तिनमा हेरौँ येयाक हेसुमिदा बुक गर्नु। अब यसमा कुन अप्सन मिल्छ त? पक्कै पनि 4, बुक गर्नु, किनकि बिदाको बेला चाहिँ साथीसँग भुसान भ्रमण जानेछु, सस्तो र राम्रो होटेल भएर आज के गर्यो त उसले? बुक गर्यो, येयाक हेसुमिदा बुकिङ गर्नु। सो त्यसै गरी 4 नम्बरमा हेरौँ। छे छुइमिनुन मेरो रुचि चाहिँ डट इम्निदा हो खुरेछ, त्यसैले छनुन सिगानी इसुल्ते मादा म चाहिँ प्रत्येक समय भएको बेला चाहिँ, प्रत्येक दिन समय भएको बेला चाहिँ फादा ए खास समुद्रमा गएर मुलगोगीगुरुल छाप सुम्निदा भनेको माछा समात्छु। अब तल अप्सनमा हेरौँ है। 1 नम्बरमा छ यहिङ, यहिङ भनेको भ्रमण, दुईमा छ थुङसान, थुङसान भनेको ट्रेकिङ, तिनमा छ नाक्सी, नाक्सी भनेको बल्छी, माछा मार्ने बल्छी, माछा मार्नु, चारमा छ थोक्स, थोक्स भनेको अध्ययन। भनेपछि यसमा कुन मिल्छ त अप्सन? पक्कै पनि 3, किनकि माछा समात्न जान्छ अरे समय भएको बेला, भनेपछि उसको रुचि के हुन्छ त? नाक्सी, बल्छी खेल्नु। सो त्यसै गरी 5 नम्बरमा हेरौँ। छनुन म चाहिँ डट डट छुवा हाम्निदा मन पराउँछु। छुमाल मादा भनेको प्रत्येक सप्ताहन्तमा वेसा थोङ्रो दुल्गा कम्पनीको सहकर्मीहरूसँग चुगुरुल हागना फुटबल खेल्ने वा फेथुमिन्थनुल छिम्निदा भनेको ब्याडमिन्टन खेल्छु। भनेपछि तल अप्सनमा हेरौँ है। 1 नम्बरमा छ उन्दोङ खेल, दुईमा छ उम्सिक रुचि, तिनमा छ नाल्सी मौसम, चारमा छ सोफिङ सपिङ। भनेपछि ऊ चाहिँ के मन पराउँछ त? उन्दोङ खेल्ने चाहिँ मन पराउँछ। म चाहिँ खेल मन पराउँछु, प्रत्येक सप्ताहन्तमा चाहिँ कम्पनीको सहकर्मीहरूसँग फुटबल खेल्ने वा ब्याडमिन्टन चाहिँ खेल्छु। त्यही भएर फुटबल खेल्नु र ब्याडमिन्टन खेल्नु भनेको के हो त? उन्दोङ हो, खेल हो। त्यसैले एन्सर 1 है। सो त्यसै गरी 6 नम्बरमा हेरौँ, छनुन खुरुल सुनुन कसी छोहाम्निदा भनेको म चाहिँ लेख लेख्ने कुरा चाहिँ मन पराउँछु। योजुमुन आजभोलि चाहिँ ए हाङ्गुग सेङवाल भनेको कोरियाको जीवनी वा मुनवा सोगे हानुन भनेको संस्कृतिलाई चाहिँ परिचय गराउन खुरुल सुगोइ सुनिदा भनेको लेख लेखिरहेको छु। भनेपछि कुन मिल्छ त? तल अप्सन हेरौँ है। मेनुफान 1 नम्बरमा छ, मेनुफान भनेको रेस्टुरेन्टतिर होटलतिरको मेनु। 2मा छ योरिफप खाना बनाउने तरिका। 3मा छ फुलगु, फुलगु भनेको के हो त? ब्लग, जुन चाहिँ हामीले लेख लेख्दा अथवा पढ्दाखेरि देख्न पाइन्छ। 4मा छ थोङहोई भनेको क्लब अथवा समूह। भनेपछि यसमा कुन अप्सन मिल्छ त? पक्कै पनि 3। म चाहिँ लेख लेख्न कुरा चाहिँ मन पराउँछु। आजभोलि चाहिँ ब्लगमा चाहिँ कोरियाको जीवनी वा संस्कृतिको परिचय गराउन चिनाउन चाहिँ हरफ अथवा लेख चाहिँ लेखिरहेको छु। त्यसैले एन्सर 3 हुन्छ है। त्यसै गरी 7 नम्बरमा हेरौँ, अझै थारीरुल थाछ्या सुम्निदा हिजो खुट्टामा चाहिँ चोट लागेको थियो। खरुमेन थारीगा नमु आफुम्निदा हिँड्यो भने खुट्टा चाहिँ धेरै दुख्छ। खुरेछ त्यसैले फेङ्गोने खास त्यसैले अस्पताल हस्पिटल गएर छिर्योरुल उपचार। अब उसले उपचार के गर्छ त? फोनेरगो हाम्निदा पठाउने विचार छ अरे, यो मिल्दैन। सिखेरगो हाम्निदा अर्डर गर्ने विचार छ अरे, यो पनि मिल्दैन। 3मा छ फादुर्यगो हाम्निदा पाउने विचार छ, यो मिल्छ है। 4मा छ मान्दुर्यगो हाम्निदा बनाउने विचार छ, यो पनि मिल्दैन। हिजो चाहिँ खुट्टामा चोट लागेको थियो, हिँड्यो भने खुट्टा चाहिँ धेरै दुख्छ, त्यसैले हस्पिटल गएर चाहिँ उपचार पाउने विचार छ अथवा लिने विचार छ। त्यसैले एन्सर 3 हुन्छ है। त्यसै गरी 8 नम्बरमा हेरौँ, हाङ्गुगे छौम प्यङवने खामेन सिनमुङचुङुल भनेको कोरियामा पहिलोपल्ट अस्पताल अथवा हस्पिटल गयो भने परिचय पत्र डट डट सिनमुनजुङी अप्सुमेन भनेको परिचय पत्र भएन भने छप्सुरुल हाल्छु अप्सुमिदा भनेको दर्ता गर्न सकिँदैन। अब तल हेरौँ अप्सनमा 1 नम्बरमा छ आराफवाया हाम्निदा भनेको बुझी हेर्नुपर्छ, के अरे त? बुझी हेर्नुपर्छ। 2 नम्बरमा छ खिदार्या हाम्निदा भनेको पर्खिनु पर्छ, पर्खिनै पर्छ। 3मा हेरौँ सिनछङया हाम्निदा भनेको निवेदन गर्नुपर्छ। त्यसै गरी 4मा हेरौँ फोया छुवाया हाम्निदा भनेको के हो त? देखाइदिनु पर्छ, देखाइदिनु पर्छ। भनेपछि यसमा कुन मिल्छ त? अप्सन पक्कै पनि 4 है। कोरियामा चाहिँ पहिलोपल्ट हस्पिटल गयो भने सिनबुङचुन चाहिँ मतलब परिचय पत्र चाहिँ देखाइदिनु पर्छ। सिनबुङचुङ भएन भने, परिचय पत्र भएन भने दर्ता चाहिँ गर्न सकिँदैन। त्यसैले एन्सर 4 हुन्छ है। सो त्यसै गरी 9 नम्बरमा हेरौँ, आछिम बुत्थ यरी नास सुनिदा भनेको बिहानदेखि चाहिँ ज्वरो आएको थियो अथवा आयो कुरेछ, त्यसैले यागुगे खास भनेको औषधि पसलमा गएर दड्ड साम्निदा। अब ज्वरो आयो भने हामीले कुन दबाई खाने त? तल 1 नम्बरमा हेरौँ छिसाजे, छिसाजे भनेको के हो त? पखालाको औषधि है। 2मा हेरौँ सोवाजे, सोवाजे भनेको पाचन, अपच भएको बेला खाने पाचक है। त्यसै गरी 3मा हेरौँ हेयल्जे, हेयल्जे भनेको के हो त? ज्वरोको औषधि। त्यसै गरी अर्को हेरौँ छिनथोङजे, छिनथोङजे भनेको के हो त? पेनकिलर। भनेपछि यसमा कुन मिल्छ त? पक्कै पनि 3, हेयल्जे ज्वरोको औषधि। बिहानदेखि चाहिँ ज्वरो आइरहेको छ, त्यसैले औषधि पसलमा गएर चाहिँ हेयल्जे भनेको ज्वरोको औषधि चाहिँ सासुमिदा भनेको किने। सो त्यसै गरी 10 नम्बरमा हेरौँ, छागाउन उम्रियो सुरुल भनेको चिसो पेय पदार्थ मानी मासेस धेरै पिएर डट खुरेस छिबे भनेको त्यसैले घरमा इनुन यागुल मगसयो भनेको त्यसैले घरमा भएको औषधि खाएको थिएँ, खाए। यागुल मगुन हुएदो औषधि खाए पनि खेसोक फेगा भनेको लगातार पेट आफूमा दुख्यो भने फेङ्गोने खारेको हामीले हस्पिटल चाहिँ जाने विचार छ अरे। चिसो पेय पदार्थ धेरै पिएर चाहिँ उसको के भयो त? 1 नम्बर अप्सनमा हेरौँ फेथारी नासुमिदा भनेको पेट दुख्यो। 2मा हेरौँ खिचिमुल हेसुमिदा भनेको रुगा लाग्यो। त्यसै गरी 3मा हेरौँ नुन फ्याङ्गी नासुमिदा भनेको आँखामा चाहिँ समस्या अथवा आँखाको रोग चाहिँ आयो। त्यसै गरी 4मा हेरौँ थारीरोल थाचे सुमिदा भनेको खुट्टामा चोट लाग्यो। अब यसमा कुन अप्सन मिल्छ त? पक्कै पनि 1 मिल्छ है, फेथारी नासुमिदा भनेको पेट दुख्यो। चिसो पेय पदार्थ धेरै पिएर पेट दुख्यो, त्यसैले घरमा भएको औषधि खाएको थियो, औषधि खाएपछि पनि लगातार पेट दुख्यो भने हस्पिटलमा चाहिँ जाने विचार छ। त्यसैले एन्सर 1 हुन्छ है। सो त्यसै गरी 11 नम्बरमा हेरौँ, छनुन खोयाङे मुलगनुल फोनेल्ते भनेको म गाउँमा सामान पठाउने बेलामा डट उफ्यनुल इयोङहाम्निदा भनेको उफ्यनको चाहिँ प्रयोग गर्छु। फिएङ्गिरो फोने गितेमुने भनेको प्लेनद्वारा पठाउने भएको कारणले फेफोदा भनेको पानी जहाजभन्दा फिसाजिमान महँगो भए तापनि पाल्ली थोजाक हानिका छोसुम्निदा भनेको छिट्टो पुग्ने भएको कारणले राम्रो छ। पछि यहाँ कुन मिल्छ त अप्सन? 1 नम्बरमा हेरौँ, हाङगोङ। हाङगोङ भनेको बाई एयर, हवाई है। त्यसै गरी 2 नम्बरमा छ सनबाग। सनबाग भनेको पानी जहाज। 3मा छ इलबान। इलबान भनेको साधारण। 4मा छ थुङ्गी। थुङ्गी भनेको दर्ता। भनेपछि यसमा कुन मिल्छ त? पक्कै पनि 1 है, हाङगोङ। म चाहिँ गाउँमा सामान पठाउने बेलामा हवाईबाट चाहिँ उफेनको प्रयोग गर्छु। प्लेनद्वारा चाहिँ पठाउने भएको कारणले पानी जहाजभन्दा महँगो भए तापनि छिट्टो पुग्ने भएको कारणले राम्रो हुन्छ। त्यसैले एन्सर 1 हाङगोङ। सो त्यसै गरी 12मा हेरौँ, अझै उछेगुगे खास हिजो हुलाक कार्यालयमा गएर छिङ्गुएगे साथीलाई सन्मुरुल फोने सुमिदा भनेको उपहार चाहिँ पठाएको थिएँ। इल्बान सोफोरु साधारण पार्सलद्वारा फोने सुनिका पठाएको कारणले छिङ्गुएगे साथीले साहुल हुए भनेको 3 दिनपछि चाहिँ अब के गर्छ त उसले? फोनेल गम्निदा पठाउनेछ हो होइन। फादुल गम्निदा भनेको पाउनेछ हो हो। फुचिल गम्निदा भनेको पठाउनेछ हो, यो पनि होइन। 4मा छ फाकुल गम्निदा परिवर्तन गर्नेछ, यो पनि हुँदैन। एन्सर 2 है, पाउनेछ। सो त्यसै गरी 13 नम्बरमा हेरौँ, थेक्पेरुल फोनेल तेनुन भनेको डेलिभरी गर्ने बेलामा मन्ज सर्वप्रथम साङजारुल छाल भनेको बकास चाहिँ राम्रो डट डट खुरिजी अनुमान त्यसो गरिएन भने फेसुङ जुङ्गे भनेको पठाइरहेको मध्ये भनेको फेसुङ भनेको सामान पठाउनु, पठाइरहेको मध्ये आने थुर भनेको भित्र भएको मुलगनुल केजिल सुदो इसुमिदा भनेको सामान चाहिँ फुट्न सक्छ। अब 1 नम्बर अप्सनमा हेरौँ, फोजाङ हेया हाम्निदा प्याकिङ गर्नुपर्छ, फेसोङ हेया हाम्निदा पठाउनुपर्छ। 3मा छ खाजिगो वाया हाम्निदा भनेको लिएर आउनै पर्छ। 4मा हेरौँ, सौलले ओल्लाया हाम्निदा भनेको तराजुमा राख्नुपर्छ। अब यसमा कुन मिल्छ त अप्सन? यहाँ हेरौँ है, थेक्पे भनेको डेलिभरी गर्ने बेलामा सर्वप्रथम बकास चाहिँ राम्रोसँग चाहिँ के गर्नुपर्छ त? प्याकिङ गर्नुपर्छ, प्याकिङ गर्नुपर्छ, गर्नै पर्छ। त्यसो गरिएन भने पठाएको मध्ये पठाइरहेको बेला चाहिँ भित्र भएको सामान चाहिँ फुट्न सक्छ अरे, फुट्न चाहिँ सक्छ। त्यसैले एन्सर कुन हुन्छ? 1 हुन्छ है, फोजाङ या हाम्नेदा। सो त्यसै गरी 14 नम्बरमा हेरौँ है, छनुन थोनुल छात गना फोनेल्ते भनेको म चाहिँ पैसा झिक्ने वा पठाउने बेलामा डट डट प्रयोग गर्छु, योङ हाम्नेदा प्रयोग गर्छु। खादुरुल नगो भनेको कार्ड राखेर फथुनमा मान भनेको बटन मात्र नुरिमेन थिच्यो भने थोइनिका फेन्दी हाम्नेदा हुने भएको कारणले सहज छ अरे। भनेपछि म चाहिँ पैसा झिक्ने वा पठाउने बेला के प्रयोग गर्छ त? खेसानगी क्यालकुलेटर हो होइन, सेथागी कपडा धुने हो होइन, युदे छनमा भनेको फोन अरे, यो पनि होइन। 4 नम्बरमा छ यन्गुम इन्सुल्गी भनेको एटिएम मेसिन। पैसा झिक्ने र पठाउने बेला चाहिँ के प्रयोग गर्छ? एटिएम मेसिन प्रयोग गर्छ। कार्ड राखेर बटन मात्र थिच्यो भने हुने भएको कारणले सजिलो छ, त्यसैले एन्सर 4 हुन्छ है। त्यसै गरी 17 नम्बरमा हेरौँ है, छनुन थाउम थाल भुत्ता म अर्को महिनादेखि मुर्यो छिगप हुल्यनुल भनेको निशुल्क कामको हुल्यन भनेको तालिम है, तालिम चाहिँ फादुर्यगो हामीले पाउने विचार छ। छिगप हुल्यनुल भनेको कामको तालिम चाहिँ इन्टरनेसुरोमान भनेको इन्टरनेटद्वारा मात्र सिन्सङ हाल्सुसिन्दा भनेको निवेदन गर्न सकिन्छ। मोजिब खिगान भनेको भर्ना अवधि सेन्थ होम पेजिएस भनेको सेन्टरको होम पेजबाट अब के गर्न सकिन्छ त? 1 नम्बरमा हेरौँ, छप्सुरुल फादुल सुइसुम्दा भनेको कक्षा चाहिँ पाउन सकिन्छ अरे हो होइन। 2मा हेरौँ, सुअब्रोयुल आल्सुइसुम्दा भनेको कक्षाको शुल्क चाहिँ थाहा पाउन सकिन्छ अरे हो, यो पनि होइन। 3मा हेरौँ, छप्सु छाङ्सो वागिन हामेन थोइम्दा भनेको कक्षा ठाउँ चाहिँ चेक गर्यो भने हुन्छ अरे, यो पनि हो होइन। 3मा हेरौँ, 원하는 접수를 신청하면 됩니다 भनेको चाहेको कक्षा चाहिँ निवेदन गर्यो भने हुन्छ भनेपछि एन्सर कुन हुन्छ? 4। म चाहिँ अर्को महिनादेखि निःशुल्क कामको तालिम चाहिँ पाउने विचार छ, लिने विचार छ। कामको तालिम इन्टरनेटद्वारा मात्र निवेदन गर्न सकिन्छ। भर्ना अवधि चाहिँ सेन्टरको होम पेजमा चाहिँ चाहेको क्लास चाहिँ निवेदन गर्यो भने हुन्छ। सो आजको हाम्रो च्याप्टर 16 देखि च्याप्टर 25 को चाहिँ सम्पूर्ण 빈칸हरूलाई चाहिँ यो भिडियोमा समावेश गरेको थिएँ। सो आजको चाहिँ यति नै रहेको छ र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई पनि रिकमेन्ड गर्नुहोला र आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।